परमप्रभुलाई धन्यवाद गर्दछु। आजको यस नयाँ बिहानीमा तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, बितेका दिनहरूदेखि जसरी हामी भजनसङ्ग्रह 33लाई हेरिरहेका छौँ, आज भने हामी भजनसङ्ग्रह 33 को 10 देखि 15लाई आज हामी अध्ययन गर्नेछौँ। आज हामीले पढ्ने वचनमा परमेश्वरको अटल सर्वोच्चता र हामीप्रति उहाँको गहिरो हेरचाहको बारेमा हामी अध्ययन गर्नेछौँ। हामीले पढ्ने यस खण्डले यस्तो परमेश्वरलाई प्रकट गर्छ जो सारा सृष्टिको माथि उच्च हुनुहुन्छ र आफ्ना मानिसहरूको जीवनमा गहिरो रूपमा संलग्न हुनुहुन्छ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 33:10-15। परमप्रभुले अन्य जातिहरूको सरसल्लाह फासफुस पार्नुहुन्छ। उहाँले जाति जातिका मानिसहरूका युक्तिहरू निष्फल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँका मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छन्। धन्य हो त्यो जाति जसका परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई उहाँले आफ्नो निज सम्पत्तिको रूपमा चुन्नु भएको छ। परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ। उहाँले मानिसका सबै सन्तानहरूलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँले पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर लगाउनुहुन्छ। उहाँले तिनीहरूका हृदयहरू एकै किसिमको पार्नुहुन्छ। उहाँले तिनीहरूका सबै कामहरू विचार्नुहुन्छ।
अब हामी यसको अध्ययनमा जाउँ। सुरुमा परमेश्वरको मानव योजनाहरूमाथिको सर्वोच्चताबारे कुरा गरौँ। भजन सङ्ग्रहले हामीलाई बताउँछ कि प्रभुले राष्ट्रहरू र व्यक्तिहरूका योजनाहरूलाई जब तिनीहरू उहाँको वा उहाँका मानिसहरूको विरुद्धमा हुन्छन् त्यसलाई निष्फल पार्नुहुन्छ। इतिहासमा शक्तिशाली राज्यहरू जस्तै बेबिलोन, फारस, रोम र तिनीहरूका जटिल विजय योजनाहरूबारे सोच्नुहोस्। तैपनि परमेश्वरको उद्देश्य सधैँ विजयी हुन्छ। हितोपदेश 19:29 हामीलाई सम्झाउँछ, मानिसको मनमा धेरै योजनाहरू हुन्छन् तर प्रभुको उद्देश्य नै स्थिर रहन्छ। ध्यान दिनुहोला, कुनै पनि मानवीय योजना जतिसुकै चतुर भए पनि परमेश्वरले सुरु गर्नुभएको कुरालाई अवरुद्ध गर्न सक्दैन। यो सान्त्वनादायी छ। जब हामी संसारमा अराजकता देख्छौँ, परमेश्वर कहिल्यै अचम्ममा पर्नुहुन्न। साँच्ची नै यति विश्वासयोग्य परमेश्वरको सेवा गर्नु धेरै ठुलो सौभाग्य हो। संसारका मानिसहरू सानोतिनो कुरामा आत्तिन्छन्, डराउँछन्, तर हामी क्रिस्चियनहरूलाई कसैको कसैको कुनै कुरामा डराउनु पर्ने आवश्यकता छैन। आकाश र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रो पिता हुनुहुन्छ र यसको विपरीत परमेश्वरको योजनाहरू अनन्तकालीन छन्। उहाँको सल्लाह सधैँ स्थिर रहन्छ। उहाँको मनका योजनाहरू सबै पुस्ताहरूमा कायम रहन्छन्। प्रिय परमेश्वरका सन्तान हो, यो केवल अमृत विचारहरू होइनन्, तिनीहरू उहाँका प्रतिज्ञाहरूसँग जोडिएका छन्। अब्राहम, इसहाक, याकुबसँगको उहाँको करार, आशिष र उहाँको लागि छानिएका मानिसहरूको प्रतिज्ञाबारे सोच्नुहोस् न। यी प्रतिज्ञाहरू एक क्षणका लागि मात्र होइनन्, तर हरेक पुस्ताको लागि र आज तपाईँ र मलाई पनि विश्वासद्वारा उहाँको परिवारमा जोडिएकाहरूलाई सबैलाई हो। परमेश्वरको विश्वासयोग्यताले यो सुनिश्चित गर्छ कि कुनै विद्रोह वा असफलताले उहाँका मानिसहरूका लागि उहाँको उद्देश्यलाई उल्टाउन सक्दैन। आज पनि धेरै मानिसहरू परमेश्वरका जनहरूको विरुद्धमा धेरै कुराहरू बोलेर उठ्छन्, तर सधैँ परमेश्वरको सल्लाह र परमेश्वरको इच्छा नै विजयी हुन्छ। त्यसै कारण हामीलाई कसैलाई केही डराउनु पर्दैन। बितेका दिनहरूमा तपाईँहरू सबैले देख्नुभयो होला चार्ली कर्कलाई कसरी गोली हानेर मारे। उनी एउटा विश्वासको लागि उभिएका एक जन थिए। त्यसै कारण हामीहरू पनि, हामीलाई त्यस्तो दिन आउला आउँदैन हामी भन्न सक्दैनौँ, तर हामी जुनसुकै हालतमा रहे पनि यो ज्यान छोडेर जाने दिन हामी परमेश्वरसँग रहिरहन्छौँ भन्ने ठुलो आशा हामीलाई छ। यसले हामीलाई परमेश्वरका चुनिएकाहरूको विशेष स्थानमा ल्याउँछ। भजन सङ्ग्रहले प्रभुको परमेश्वर भएको राष्ट्रलाई धन्य भन्छ। विशेष रूपमा इस्राएललाई उहाँको सम्पत्तिको रूपमा औल्याउँछ। हाम्रो लागि पनि यो मण्डलीसम्म विस्तार हुन्छ, जसलाई पहिलो पत्रुस 2:9 चुनिएको वंश भनिएको छ। साँच्ची नै हाम्रो नेपाल देशमा पनि परमेश्वरको राज्य स्थापित भएको भए हाम्रो देश पनि धन्य हुन्छ। र आज तपाईँ र म जब मण्डलीमा छौँ, हाम्रो देश पनि धन्य छ।
परमेश्वरद्वारा चुनिनु भनेको हाम्रो योग्यताले होइन, उहाँको कृपाले हो। विश्व संसारलाई शासन गर्ने परमेश्वरले हामीलाई पनि आफ्नो भन्नुहुन्छ भन्ने कुरा सोच्नद्वारा हामी नम्र बन्नुपर्छ। यो सत्यले हामीलाई आत्मविश्वासका साथ जिउन निम्तो दिन्छ, किनकि हामी यस्तो परमेश्वरसँग सम्बन्धित छौँ जसका योजनाहरू अनन्तकालीन छन्। अब परमेश्वरको दृष्टिकोणलाई विचार गरौँ। स्वर्गको सिंहासनबाट उहाँले प्रत्येक व्यक्ति, प्रत्येक मन, प्रत्येक उद्देश्य देख्नुहुन्छ। यो टाढाको अवलोकन मात्र होइन, उहाँको दर्शकको रूपमा मात्र हेर्दै हुनुहुन्न। उहाँले सबैका मनहरू बनाउनुहुन्छ र प्रत्येक कर्मलाई बुझ्नुहुन्छ। यसले हामीलाई हिब्रू 4:13 सम्झना गराउँछ, जसले भन्दछ कि परमेश्वरको दृष्टिबाट कुनै कुरा लुकेको छैन, सबै कुरा उहाँको सामु खुला र नाङ्गो छ। उहाँले हाम्रा मनका विचारहरू, हामीले कसैसँग नबाँडेको गोप्य विचारहरू पनि जान्नुहुन्छ। चाहे यो तपाईँले पालेको कुनै सपना होस्, लुकाएको सङ्घर्ष होस्, परमेश्वरले सबै देख्नुहुन्छ। र उहाँले केवल देख्नु मात्र होइन, उहाँले त्यसलाई बनाउनुहुन्छ। उत्पत्ति 2:7 वर्णन गरिए झैँ उहाँले हामीलाई शरीर, प्राण र आत्मा बनाउनु भयो र उहाँ हामीलाई हामीले आफूलाई चिनेको भन्दा राम्रोसँग चिन्नुहुन्छ। यहाँ कुरा गहिरो हुन्छ कि परमेश्वरको सर्वोच्चताले मानिसको जिम्मेवारीलाई मेटाउँदैन। भजनसङ्ग्रहले भन्दछ कि उहाँले तिनीहरूका सबै कर्महरू बुझ्नुहुन्छ, अर्थात् हाम्रा कामहरू महत्त्वपूर्ण छन्। हामीले के गर्छौँ, किन गर्छौँ, त्यसको लागि हामी जिम्मेवार छौँ। तैपनि जब मानिसहरू उहाँको विरुद्धमा काम गर्छन्, परमेश्वरले तिनीहरूका फैसलाहरूलाई आफ्नो योजनाहरू पुरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। उत्पत्ति 50:20 युसुफका दाजुभाइहरूको कथा सोच्नुहोस् न। तिनीहरूले हानि पुर्याउने मनसाय राखे, तर परमेश्वरले त्यसलाई भलाइको लागि प्रयोग गर्नुभयो। यसले पापलाई माफी दिँदैन, तर परमेश्वरको शक्तिलाई देखाउँछ कि उहाँले विद्रोहलाई पनि आफ्नो उद्धारकारी कथामा बुन्न सक्नुहुन्छ। त्यसो भए परमेश्वरका प्रिय सन्तान हो, आज हाम्रो लागि यसमा ठुलो अर्थ छ। पहिलो कुरो, यो विश्वासको आह्वान हो। यदि परमेश्वरका योजनाहरू सधैँ स्थिर रहन्छन् भने हामी उहाँको विश्वास योग्यतामा विश्राम गर्न सक्छौँ, चाहे जीवन अनिश्चित लागे पनि। त्यसै कारण पावलले भन्छन्, हामीलाई परमेश्वरको प्रेमले कसरी अलग पार्न सक्छ? के मृत्युले, के तलवारले, के नाङ्गोपनले, के भोकोले, के भोकले। त्यसै कारण हामी निर्धक्क भएर परमेश्वरका योजनामा हामी आराम गर्न सक्छौँ। दोस्रो कुरा, यो हाम्रो मनहरूलाई उहाँसँग मिलाउने चुनौती हो, किनकि उहाँले हाम्रा उद्देश्यहरू देख्नुहुन्छ। हामीले इमान्दारीपूर्वक जिउन खोज्नुपर्छ, यो जान्दै कि हामी उहाँबाट लुक्न सक्दैनौँ। र अन्त्यमा यो उहाँको हेरचाहमा अचम्म मान्ने निम्तो हो। इतिहासलाई निर्देशित गर्ने परमेश्वरले तपाईँको मनलाई पनि चिन्नुहुन्छ। उहाँ तपाईँलाई ध्यान नदिन धेरै ठुलो हुनुहुन्न, न त तपाईँको समस्याहरू सम्हाल्न धेरै सानो हुनुहुन्छ, तर उहाँले तपाईँका योजनाहरूलाई पनि बनाउनुहुन्छ। त्यसै कारण उहाँमा निर्धक्क हुनुहोस्। प्रिय श्रोताहरू, आजको दिनमा अगाडि बढ्दा यस सत्यलाई अँगाल्नुहोस् न। परमेश्वरको सर्वोच्च योजना विश्वव्यापी र व्यक्तिगत दुइटै छ। उहाँ संसारमा र तपाईँमा आफ्ना उद्देश्यहरू पुरा गर्दै हुनुहुन्छ। यो सत्यले तपाईँलाई जे सामना गर्नु परे पनि बलियो बनाएको होस्। पवित्र आत्माले तपाईँलाई अवश्य अगुवाई गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो अमूल्य प्रेमको लागि। साँच्चै नै प्रभु, संसार उथल पुथल भए पनि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म धन्यको छु प्रभु, साँच्चै नै म धन्यको छु प्रभु। हामी सबै मण्डली धन्यका छौँ प्रभु। हामीलाई कसैको डर छैन, हामीलाई कसैको शङ्का छैन प्रभु, किनकि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। यही विश्वासमा जिउन र आत्मामा बढ्न हामीलाई सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद गर्दै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।